प्रतिनिधि सभा निर्वाचन 2082मा हामी पराजित भयौँ। जनताले हामीलाई म्यान्डेट दिएनन्। त्यसपश्चात हामीले पार्टी जीवनलाई पुनर्गठित गर्ने, पार्टी जीवनलाई नयाँ सिराबाट उठाउने विभिन्न खालका छलफलहरू, समीक्षाहरू हाम्रो पार्टी जीवनमा भइरहेछन्। त्यसभित्र उठेका प्रसङ्गहरू एउटा वामपन्थीहरूको एकताको विषय पनि छ, अर्को पार्टीभित्रको रिफर्मिङका विषयमा विविध धाराहरूका कुराहरू छन्, नेतृत्वका रूपान्तरणको कुरा छन्, कमिटीगत पुनर्संरचनाका कुरा छन्, विधानका विषयमा केही छलफल बहस अन्तर्क्रिया गर्नुपर्छ भन्ने विषय पनि आएका छन्। यी सबै विषयवस्तुभित्र अहिले छलफल चलिरहेको सन्दर्भमा कुनै मूर्त ठोस यो वा त्यो भन्ने कुराको फैसला भएको अवस्था होइन। अरू वामपन्थीहरूले पनि मिलेर जाउँ भन्नेहरूको मत पनि छ, सँगै छ। वामपन्थी र प्रजातन्त्रवादी संविधानका पक्षपातीहरूले बायोलेक्टिकल छलफल बहस अन्तर्क्रियाहरू गर्ने एउटा प्रक्रियाको सुरुवात भएको छ।
भनेपछि के छ त अहिले आवश्यक छ कम्युनिस्टहरू स्थानीय तहको निर्वाचन?
है, स्वाभाविक छ। अब मिल्दाखेरि त हामीले कम्युनिस्ट आन्दोलनको एउटा एकीकरण गर्ने कुराको सन्दर्भमा पहिले नै हामीले त्यो प्रति सकारात्मक भाव जाहेर गरेरै पार्टी समेत एकीकरण गरेका हुने। माओवादी र एमालेको एकता हामीले त्यसै गरेका होइनौँ नि, त्यो त हामीले आवश्यकता ठानेर गरेका हो नि। तर त्यो टिकाउन सकिएन, जसका कारणले हामीले क्षति पनि बेहोर्नु पर्यो। अब हामीले फेरि त्यो तहमा हामी गर्नै हुन्न भन्ने पक्षमा हामी छैनौँ, गर्नु हुन्छ, आवश्यकता छ। अब आज भएका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने एउटा स्वर्णिम अवसर पनि यो हुनसक्छ। तर त्यो अवसरलाई फेरि बिचमा तुइने गरी, बिचमा फेरि ब्रेक हुने गरी र त्यो अलिकति चिज स्थायी हुने बाटोको सुनिश्चित नभइकन विचारधारात्मक हिसाबले, वेभलेन्थको हिसाबले त्यो कुराको सबै संयोजन नगरिकन हामीले हतारमा गऱ्यौँ भने त्यस्ता एकताहरू टिक्दा रहेनछन् भन्ने कुराको लेसन लिएर त्यो म्याच्युरिटी पुरा गरेर हामी यो बहसलाई अगाडि बढाउन चाहन्छौँ। र त्यो बहस यदि त्यो म्याच्युरिटीका साथ, त्यो चाहिँ एउटा समझदारीका साथ अगाडि बढ्यो भने त्यो पनि एउटा सम्भावनाको विषयवस्तु हो भन्ने हामीलाई लागेको छ।
सरलाई अन्तिम प्रश्न, एउटा विषय के चर्चामा छ भन्दाखेरि पार्टी अध्यक्ष अस्पतालको बेडमा एमालेका नेताहरू ओली हटाउने खेलमा, यो सही हो त?
यो एउटा चिज के हो भनेदेखि यो अहिलेको निर्वाचनमा निर्वाचनको परिणाम यो हामीले प्राप्त गर्नुमा सिङ्गल एउटा केपी ओलीको मात्रै दोष भनेर हामीले टुङ्ग्याउन मिल्दैन। सचिवालय, हामी केन्द्रीय कमिटी सबै त्यसका हिस्सेदार छौँ नि त, हामी सँगसँगै छौँ। यो पार्टीलाई विभिन्न ठाउँ बसेर काम गरेका छौँ, कसैले विभिन्न विभागहरू सञ्चालन गरेका छौँ, कोही कुनै क्षेत्रका इन्चार्ज भएका छौँ, कुनै चाहिँ प्रदेशको इन्चार्ज भएका छौँ, प्रदेशको नेतृत्व गरेका छौँ, होइन? यो सबै सरकारका नेतृत्व गरेका छौँ, मन्त्री भएका छौँ, होइन, मुख्यमन्त्री भएका छौँ, प्रदेश सरकारका मन्त्रीहरू भएका छौँ, सांसद भएका छौँ, होइन, अब पालिकाका प्रमुख भएका छौँ। यो सबै ठाउँबाट गरेको कामको समग्र मूल्याङ्कन नगरिकन एउटा व्यक्तिमाथि दोषको पगरी घुताएर पार्टीमा त्यो खालको खेल खेल्ने कुरा जसले खेले पनि त्यो स्वाभाविक खेल हो भन्ने म ठान्दिनँ, नम्बर एक। दोस्रो कुरा हो, ठिक छ, हाम्रो यो अहिलेको सन्दर्भमा हामीले प्रारम्भिक समीक्षा पनि हामीले गरिसकेका छैनौँ। अब एउटा औपचारिक रूपमा एउटा चिज हामीलाई हाम्रो पार्टी नेतृत्वले वास्तवमै देशलाई रूपान्तरण गर्ने एउटा आकाङ्क्षी योजना बनाएकै हो, नेसनालिटीको अथवा राष्ट्रियताको सन्दर्भमा एउटा बोल्ड निर्णय गरेकै हो, छिमेकी अथवा संसारका सामु नेपालको परिचयलाई एउटा उचाइमा पुर्याएकै हो, पृथक बनाएकै हो, नेपाल एउटा छुट्टै देश हो भन्ने कुराको प्रत्याभूति गराएकै हो र नेपाललाई हाम्रो देश हामी बनाउँछौँ भन्ने कुराको सङ्कल्प प्रस्ताव गरेकै हो। म सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा सार्वजनिक गरेकै हो, संसारका सामु तीव्र विकासको गतिमा अगाडि बढिरहेको देश भनेर परिचय पनि दिलाएकै हो। सुरुङ मार्ग होस्, धरहरा होस्, रानी पोखरी होस् र ठुला ठुला राजमार्गहरू हुन्, चाहे त्यो भ्यू टावर, त्यो बिजनेस कम्प्लेक्सलाई को रूपमा तयार पारिएका भ्यू टावरहरू हुन्, यी सबै कामहरूको दृष्टान्त एउटा विकसित राष्ट्र बनाउने यात्राको एउटा थालनी थियो भनेर हामीले सगौरव भन्न सक्छौँ र त्यो हाम्रो नेतृत्वको सपना हो, ड्रिम हो र त्यसका हामी सारथी भएर हामीले काम गरिरहेका हौँ। भलै यी सबै चिजको सन्दर्भमा नेपालको जुन भूराजनीतिक अवस्थासँग जोडिएका केही प्रसङ्गहरू पनि हामीसँग रहे र हाम्रो नेतृत्व र हाम्रो पार्टीमाथि एउटा चौतर्फी आक्रमण भयो। हामी साइबर आक्रमणको एउटा ठुलो चाहिँ एउटा भयावह चित्रलाई हामीले फेस गर्न अथवा त्यसलाई प्रतिवाद गर्न सकेनौँ। एउटा बीबीसी जस्तो ट्रस्टेबल मिडियाले 3 दिन अगाडि सम्प्रेषण गरेको एउटा फेक न्युजबाट हामीलाई 10 लाख भोट चाहिँ माइनस गरिएको छ
10 लाख भोट त्यसले चाहिँ घटाइदियो।
एउटा न्युजले। किनकि त्यति ट्रस्टेबल मिडियाले आज होइन, मेरो हजुरबाको पालादेखि बीबीसी सुन्छ नि त मान्छेले, बीबीसीप्रति कत्रो ठुलो ट्रस्ट थियो। त्यस्तो ढङ्गले साइबर आक्रमण हाम्रो पार्टी र नेतृत्वमाथि भएको छ। अब यी सबै डाटाहरूको ठुलो मिसयुज भएको छ, हाम्रा डाटाहरूको मिसयुज भएको छ। हामीसँग फेसबुक, ट्विटर, वाट्सएपहरू चलाउँछौँ, तर त्यसको डाटा सेन्टर हामीभित्र छैन। ती डाटा सेन्टरहरूबाट त्यसलाई चाहिँ डाटा कलेक्सन गरेर हामीमाथि त्यो डाटा मार्फत एल्गोरिदम आक्रमण भएको छ। एल्गोरिदम भन्छु मैले, त्यो स्टेप बाई स्टेप जो मोबाइलबाट गर्ने मान्छेको माइन्डसेटै रूपान्तरण गर्ने त्यस्तो खालको चाहिँ टेक्नोलोजीबाट हामी प्रताडित भयौँ।
अब सरलाई अन्तिम
भलै जनताको यसै 3 वर्ष अगाडि केपी ओलीकै नेतृत्वमा हाम्रो चाहिँ यो पार्टी लोकप्रिय पार्टी बनेको हो। 3 वर्ष अगाडिको निर्वाचनमा 5 दलीय गठबन्धनका विरुद्ध हामी एक्लै लड्दा पनि यति ठुलो पार्टी बनेको र हामीले एक्लै एक्लै चुनाव लड्न पाएको भए सायद 2/3 नजिक हामी पुग्थ्यौँ होला। यही 3 वर्षको, त्यही त 3 वर्षको बिचमा हामीले के कमी गऱ्यौँ, हाम्रो आन्तरिक समीक्षाको पाटो पनि एउटा छ।
गठबन्धसँगै पहिलो दल हो यहाँ समानुपातिक
हाम्रा स्थानीय सरकारहरूले गरेका कामहरू कहाँ मिस भए, हामीले चाहिँ हाम्रो नेतृत्वबाट अथवा पार्टीको नेतृत्व, पार्टीको सचिवालय अथवा पार्टीको सेन्ट्रल कमिटी जिम्मेवारी प्राप्त मान्छेले गरेका कामहरूको सन्दर्भमा के पुगेन, के कारणले हामी यो चाहिँ जनताको बिचबाट हामी चाहिँ पछि पऱ्यौँ भन्ने विषयवस्तु हाम्रो मसिनो गम्भीर समीक्षाको चरणमा छौँ हामी। र यो चरणलाई हामीले गुजारेर एउटा ठोस निष्कर्ष निकालिसकेपछि त्यसले के आवश्यकता महसुस गर्छ, त्यसले जनसङ्गठनहरूभित्र रूपान्तरण खोज्छ कि, पार्टीको संरचनाभित्र रूपान्तरण खोज्छ कि, नेतृत्वको संरचनाभित्र रूपान्तरण खोज्छ कि होइन, त्यसले चाहिँ आम रूपमा चाहिँ विधान संशोधनको माग गर्छ कि होइन, नेतृत्वमा नयाँपनको माग गर्छ कि, यी सबै विषयवस्तुहरू हाम्रो त्यो निष्कर्ष पश्चात त्यसले डिमान्ड जे गर्छ त्यो दिशालाई हामीले बोकेर हिँड्छौँ।
के अनुसार
र यो पार्टीको आन्तरिक जीवनभित्र हामी यसरी सच्याउने र सुदृढ बनाउने र नयाँ सिराबाट उठ्ने सङ्कल्प गर्छौँ। र सँगसँगै वामपन्थी या त लोकतान्त्रिक शक्तिहरूको एकताको सन्दर्भमा, संविधानका पक्षपातीहरूको एकताको सन्दर्भमा पनि हाम्रो संवाद, छलफल, सहकार्य केसम्म आवश्यकता, पार्टी एकता या त सहकार्य मात्रै हुनसक्छ, यस्ता चिजहरू पनि हाम्रो छलफल, बहस, अन्तर्क्रिया हुन्छ। र सरकारले पनि गरेका राम्रा कामहरूमा हाम्रो समर्थन हुन्छ र सरकारले गरेका गम्भीर जनविरोधी कामहरू भयो, राष्ट्रियता विरोधी काम भयो, नेपालको जियोपोलिटिक्स सन्तुलनमा आउन सकेन भने हामी त्यसलाई गम्भीरतापूर्वक खबरदारी गर्छौँ।
खबरदार भन्छ।